राष्ट्रपति सडकमा निस्कँदै गर्दाखेरि जनताले सकस महसुस गर्नुपर्ने, राष्ट्रपति सडकमा ननिस्किदियोस् भन्ठान्नुपर्ने, सकेसम्म राष्ट्रपतिलाई देख्नु नपरोस् भन्ठान्नुपर्ने, राष्ट्रपति आयो भने भाग्नुपर्ने।
माओवादी क्रान्ति थिएन, सङ्गठित हिंसा थियो है, र त्यो एउटा आतङ्क थियो।
बनाउनका लागि, प्रभावित बनाउनका लागि।
अहिले रमाउनु भएको छ होइन, अब 2 महिनापछि अर्को फेरि कुहाँ कुहाँ रुनी दिन आउँछ, आइहाल्छ।
त्यस्तो आउन सक्छ।
तेस्रो हुँदै गएर चाहिँ लास्ट नपर्नु, किनभने लाइफ ड्यामेज हुन्छ क्या हो। त्यसैले विद्यार्थीहरूले राम्रो कम्पिटिसन गर्नु।
र यसले समग्र गणतन्त्रलाई नै संस्थागत गर्ने कुरामा बल पुर्याउँछ। राष्ट्रपतिको भूमिका संविधानले निश्चित भूमिका, थोरै भूमिका गरेको भए तापनि मैले गएको 10-12 वर्ष मैले गरेको अनुभव गणतन्त्रको सर्वोच्च जिम्मेवारी भएको हुनाले गर्दा राष्ट्रपतिप्रतिको जनताको बुझाइ, त्योप्रतिको आकर्षणले सिङ्गो व्यवस्थाप्रतिको धारणा बनाउने कुरामा बडो ठुलो अर्थ राख्दो रहेछ क्या। त्यसैले योभन्दा अगाडि संविधानको रक्षा गर्ने कुरामा, संविधानको पालना गर्ने कुरामा र सबभन्दा बढी जनताले देख्ने कुरा चाहिँ सामान्य व्यवहार आचरण गर्ने कुरामा ध्यान पुर्याउन सकियो भने धेरै ठुलो अर्थ राख्छ। हामीले पहिलो राष्ट्रपतिबाटै यो परम्परालाई, राज संस्थाको जुन परम्परा अभ्यास हो त्यसबाट यसलाई अलग्ग गर्न सक्नुपर्ने रहेछ। यो दोष राष्ट्रपतिलाई दिएर हुँदैन, किन हामीले बनाएको नियम कानुन हो। तर हामीले के गर्न खोज्यौँ भने कता कता त्यो राज संस्थाको निरन्तरता छ है भनेको जस्तो आवाज दिन खोज्यौँ, जसले गर्दा त्यो भद्दा नक्कल गर्न पुग्यौँ। अब यसलाई एक प्रकारले यो क्रमलाई हामीले योपटक भङ्ग गर्नुपर्छ। र राष्ट्रपतिको संस्था भनेको चाहिँ यो एउटा यो खास गरिकन टुवर्ड्स पिपल, जति सक्यो त्यति नागरिकतिर फर्काउनुपर्छ। राष्ट्रपति आज जुन रामचन्द्र पौडेलले भन्नुभयो कि म सडकमा निस्कँदै गर्दा ट्राफिक जाम भएको बेहोर्नु पर्दैन, हेर्दा सामान्य कुरा लाग्छ, त्यस्तो एकदमै धेरै ठुलो अर्थ छ। राष्ट्रपति सडकमा निस्कँदै गर्दाखेरि जनताले सकस महसुस गर्नुपर्ने, राष्ट्रपति सडकमा ननिस्किदियोस् भन्ठान्नुपर्ने, सकेसम्म राष्ट्रपतिलाई देख्नु नपरोस् भन्ठान्नुपर्ने, राष्ट्रपति आयो भने भाग्नुपर्ने, यो खालको जुन परिस्थिति हामीले बेहोर्यौँ कुनै व्यक्तिको कारणले होइन, यो हामीले त्यो संस्थै त्यस्तो बनाउन खोज्यौँ। हामी सबैको कमजोरी चाहिँ छ, हामी सबै मिलेर सच्याउनुपर्छ। यसको लागि नयाँ राष्ट्रपति आएको कुरा चाहिँ हाम्रो लागि एउटा नयाँ सुरुवात गर्नको लागि एउटा ठाउँ हुनसक्छ। त्यो गर्ने गरिकन यो चुनावको परिणामलाई त्यसरी लिनुपर्छ भन्ने यसरी ठानिरहेका छौँ, यसरी काम गर्ने कोसिस पनि गरिरहेका छौँ।
अब रामचन्द्र पौडेलले 26,000 माथि मत ल्याउने प्राय यसो बाहिर हेर्दाखेरि लगभग देखिएको छ होइन, काङ्ग्रेसकै तर्फबाट नै लगभग अब राष्ट्रपति हुने देखिएको छ। अब सरकारको नेतृत्वमा चाहिँ अब प्रचण्डकै नेतृत्वमा काङ्ग्रेस पनि सरकारमा जाने र काङ्ग्रेसको तर्फबाट गगन कुमार थापाले चाहिँ मन्त्रीमण्डलको नेतृत्व गर्ने भन्ने पनि सञ्चार माध्यममा समाचारहरू आए। महामन्त्रीज्यू, के हो यसको बारेमा बताइदिनुहोस् न।
पहिलो कुरा त तपाईँले नेपाली कङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेल उम्मेदवार हुनुभएको, राष्ट्रपति बन्ने जुन कुरा गर्नुभयो, राष्ट्रपतिको निर्वाचनको परिणाम आएर शपथ ग्रहण गरेर त्यो जिम्मेवारी ग्रहण गरेदेखि रामचन्द्र पौडेलले नेपाली कङ्ग्रेससँग भएको सम्पूर्ण सम्बन्धलाई मन, वचन र कर्मले त्यसलाई उहाँले तोड्नुपर्छ। उम्मेदवार नेपाली कङ्ग्रेसको सदस्य हो, राष्ट्रपतिले आफूलाई गुट, पार्टी सबै कुराबाट अलग राख्न सक्नुपर्छ। त्यो फेरि बोलीले मात्र होइन, मनले पनि वचनले पनि, यी सबै कुराबाट निरपेक्ष रहनुपर्छ। यत्रो वर्ष एउटा राजनीतिक दलको त्यो पनि शीर्ष नेताको जिम्मेवारी लिएर आउँदै गर्दा त त्यो कार्यकारिणी जिम्मेवारी निर्वाह गर्नुभएको छ, मन्त्री बन्नुभएको छ, पार्टीको नेता अहिले पनि आजको दिन हाम्रो पार्टीको नेता हुनुहुन्छ। त्यसैले दैनिकी नै गएको 40-45 वर्ष त एक प्रकारको सङ्घर्षमा, शक्तिको अभ्यासमा बितेको छ। त्यसैले सानो कुरा छैन, यो यसबाट आफूलाई अलग्ग राख्न सक्नुपर्छ। त्यसैले अहिले यो बेलामा चाहिँ जुन तपाईँले भनेको खालि मैले जोड्न खोजेको 25 गतेसम्म नेपाली कङ्ग्रेस हो, तर आजको बेलुकाको परिणाम आइसकेपछि नेपाली कङ्ग्रेस पूर्व नेपाली कङ्ग्रेस सदस्य हो, त्यसलाई पनि त्यो आफूलाई कम्प्लिटली अलग राख्न सक्नुपर्छ। सरकारको बारेमा यो राष्ट्रपतिको निर्वाचनको परिणाम नआउने बेलासम्म छलफल पनि नगर्ने, सोच्दा पनि नसोच्ने भयो भन्ने हाम्रो बिचमा छलफल एउटा समझदारी भएकोले गर्दा जुन कुरामा सोचेकै छैन त्यो बारेमा बोल्ने कुरो उपयुक्त हुँदैन। त्यसैले नसोचेको हुनाले गर्दा छलफल पनि गरिएको छैन। यो राष्ट्रपतिको आज चुनाव सकिएपछि 5 गतेको संसदको बैठक बस्नुभन्दा पहिला फेरि यो संसदको बैठकमा यो सहजता होस् भन्नको लागि पनि 5 गतेको बैठकभन्दा पहिल्यै हामीले यो नेपाली कङ्ग्रेस सरकारमा जाने विषयलाई टुङ्ग्याउनुपर्छ। त्यसैले भरेभोलिबाट हाम्रो छलफल सुरु हुन्छ, तर छलफल सुरु भएपछि बल्ल यसमा विभिन्न जोडकोणबाट कुराकानीहरू होला।
अहिले दुईवटा परिस्थिति देखियो नि, एकातिर सङ्क्रमणकालीन न्यायको लागि प्रचण्ड विरुद्धमा सर्वोच्च अदालतमा चाहिँ अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विरुद्धमा मुद्दा दर्ता भयो, रिट निवेदन दर्ता भयो। अर्कोतर्फ चाहिँ संशोधन विधेयक पनि सत्य निरूपण तथा मेलमिलाप आयोग व्यवस्था छानबिन आयोग ऐन सम्बन्धी संशोधन विधेयक पनि एकातिर दर्ता भएको छ। यो स्थितिलाई कसरी हेर्नु भएको छ?
शान्ति प्रक्रियामा उल्लेख गरेको अरू थुप्रै विषयहरू हामीले टुङ्ग्यायौँ।
तर सङ्क्रमणकालीन न्यायको प्रक्रियाबाट टुङ्ग्याउनु पर्ने विषयहरूको सन्दर्भमा भने हामी सबै यसमा चुकेकै हो। हामीले एक प्रकारको उदासीनता हामीले यसमा राख्यौँ। त्यसैले अब मलाई के लाग्छ भने यसमा सरकारले विधेयक प्रस्तुत गरेको छ, यो ठिक भएको छ र यसमा अब हामी सबैले सकारात्मक भएर यो विधेयकलाई चाँडोभन्दा चाँडो यसको सर्वस्वीकार्य हुने गरिकन यही संसदको सत्रबाट यो विधेयकलाई हामीले टुङ्ग्यायौँ भने बेला बेलामा आउने जुन खालका अप्ठ्यारोहरू आउँछन्, यो अप्ठ्यारो आउने कुरा पनि आफै बन्द हुन्छ। त्यसैले यतिखेर हाम्रो ध्यान चाहिँ अब सरकारले संसदमा प्रस्तुत गर्ने भनेर अगाडि निर्णय जुन गरेको छ, यो विधेयकलाई योपल्ट अघिल्लो पटक पनि प्रस्तुत भएको हो। हाम्रा यसमा फरक फरक धारणाहरू छन्, थिए, अहिले पनि छन्, भोलि पनि रहन्छन्। तर यो पटक चाहिँ अब मलाई लाग्छ कि यसले एउटा दबाब पनि हामी सबैलाई महसुस भएको छ कि अब हामीसँग समयको सुविधा छैन, यही संसदको सत्रबाट यो विधेयकलाई हामीले टुङ्ग्याउनुपर्छ।
भनेको 5 गते नै यसमा छलफल भएर टुङ्गिन्छ त?
होइन, यसको प्रक्रिया त लाग्ने नै भयो, तर संसदको प्रक्रियामा हामी के हुन्छ भने कतिपय विधेयकहरू हामीसँग समयको सुविधा हुन्छ, हामी प्रशस्त समय लिएर लिन्छौँ अथवा कहिलेकाहीँ हामी त्यसको सन्दर्भमा चाहिँ एक खालको उदासीनता पनि राख्छौँ। यो सत्रमा नटुङ्ग्याउला, अर्को सत्रमा टुङ्ग्याउला भन्छौँ, सार्छौँ, हामी समय लिन्छौँ। यो विधेयकका सन्दर्भमा पहिला हामीले यही गऱ्यौँ नि त, अघिल्लो पटक कुनै विधेयक प्रस्तुत भयो, हामीले यसमा सामान्य छलफलहरू गऱ्यौँ, म पनि यसको संशोधनकर्ता थिएँ, हामी पनि छलफलमा भाग लियौँ। तर ल ठिकै छ, अब यसमा केही हाम्रो विमतिहरू रह्यो, अहिले यसलाई थाती राखौँ, पछि गरौँला भनेर हामीले त्यसलाई टार्यौँ एक प्रकारले भन्ने हो भने। अब हामी सबैले के महसुस गरेका छौँ भने होइन, यो अर्जेन्सी हामी सबैले महसुस गरेका छौँ र सरकारले पनि यसलाई अगाडि सारेको छ। यो हाम्रो सामूहिक जिम्मेवारी पनि हो, कुनै एउटा दलको कसैको मात्र जिम्मेवारी होइन, हामी सबैको सामूहिक जिम्मेवारी हो। यो जिम्मेवारीलाई हामीले सामूहिक रूपमा, किनकि हामी शान्ति प्रक्रियाका पक्षधर, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, यो कुनै पनि विषयमा हामीले यो दल त्यो दल, सरकार पक्ष प्रतिपक्ष केही नभनिकन हामी एक ठाउँमा आएर यो विषयलाई हामीले टुङ्ग्याउने कुरा प्राथमिकताको साथ राख्नुपर्छ र टुङ्ग्याउनुपर्छ।
मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो राष्ट्रपति चुनावको पेरिफेरीमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले, जुन तपाईँहरूले एक हातमा डोर्याउँदै हिँडेको पार्टीले तपाईँहरूलाई भोट नदिने, कसैलाई पनि नदिने भनेछ। अब अर्को पार्टी चाहिँ अहिलेसम्म बैठक बसिरहेको छ, निर्णय गर्न सकिरहेको छैन। यो पेरिफेरीमा तपाईँहरूलाई त सङ्कट देखियो नि, हेर्नुहोस् त।
राष्ट्रको दायित्व र जिम्मेवारी बोक्छु भनेर पब्लिकमा गएका पार्टीहरूले राष्ट्रिय रूपमा गर्नै पर्ने कामको सन्दर्भमा लिएका निर्णयहरूप्रति अर्को पार्टीको सदस्यको तर्फबाट कुनै टिप्पणी छैन, तर त्यो कति जायज हो वा गलत हो भन्ने कुरा चाहिँ भोलिका दिनमा हरेकले जवाफदेहिता त बोक्नुपर्छ। कसलाई समर्थन वा विरोध सेकेन्डरी कुरा हो, तर ड्यु प्रोसेसमा उहाँहरूको अभिमत चाहिँ त्यति अलि अनौठो नै लाग्यो।
अब एउटा देब्रे हातले समाउँदै एउटा दाहिने हातले समाउँदै लिएर हिँडेको आखिर काम लागेन होइन?
यस्तो छ, देब्रे र दाहिनेले समात्ने नियति चाहिँ नेपालको पोलिटिक्समा कन्टिन्यू हुने जस्तो देखिन्छ। यदि फ्री प्रेस फ्री माइन्डको कुरा गर्नुहुन्छ भने यो समीकरण जस्तो खालको लगनगाँठो बाँधेर सात फन्का जग्गेमा बिहान घुम्ने, बेलुका फेरि अर्कोसित आँखा झिम्क्याएर फेरि त्यहाँ गएर चाहिँ बेड सेयर गर्ने खालको पोलिटिक्स, यो एक प्रकारले अप्रिय शब्द जस्तो भए पनि
कटु सत्य भनौँ न।
त्यस खालको पोलिटिक्सले देशलाई निकास चाहिँ के दिन्छ होला र, होइन? त्यसैले को हार्छ को जित्छ एउटा ढ्वाङ थापेपछि हुने कुरा हो, तर हाम्रो यो नियति जस्तो रहिरह्यो, जुन एउटा दुःखद कुरा हो। र पब्लिकले पनि कोही कसैलाई बहुमत दिन जरुरी छ, किनभने नत्र भने यस्तो त भइरहने भयो नि त। कोही पनि सबै असुरक्षित जस्तो, प्रधानमन्त्री हुने वा जो कोही होस् उसलाई चिन्ता कुर्सीको हुने भयो, त्यसको भएन, उसलाई उद्देश्यको भएन।
पछिल्लो 2 महिनाको राजनीतिक घटनाक्रम हेर्ने हो भने पुस 10मा बालुवाटारबाट अहिले बालुवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उठेर बालुवाटार जाँदाखेरिमा मलिन भएका काङ्ग्रेसहरू र त्यति बेला हर्षित भएका एमालेहरू आज चाहिँ ठ्याक्कै अपोजिट। आज काङ्ग्रेस चाहिँ हर्षित, एमाले मलिन, होइन?
एमाले भने सुन्नुहोस् न, सुन्नुहोस्, मैले चुरो कुरो बताइसकेँ जस्तो लाग्छ सबै साथीहरूलाई।
यो के हो?
यो पोलिटिक्सको कन्टिन्युटीभित्र बिहान हाँस्छ बेलुका कुवा कुवा रुन्छ, बाँकी के हुन्छ र? हो, त्यसैले के पाउँछ र? त्यसैले यसको भोलि के हुन्छ र, होइन? यो हुनासाथ यो गठबन्धन टिक्छ र? यो त टिक्नेवाला छैन, किनभने उद्देश्यसितको सहकार्य भन्दा पनि स्वार्थसितको सहकार्य जब प्रधान बनेर आउँछ देशलाई निकास हुँदैन, असन्तुष्टि हुन्छ, परिणाम आउँदैन। यो कुरा कन्टिन्यू हुने कुराले चाहिँ मलाई लाग्छ लोकतन्त्रमाथिको पनि कुनै प्रश्न उठ्छ कि, यो पो उठाउन खोजियो कि, किनभने लोकतन्त्रको त विकल्प छैन नि, गणतन्त्रको त विकल्प छैन नि। जसलाई दाहिने समाते नि, जसलाई देब्रे समाते नि, दाहिने वा देब्रे समात्न बाध्य बनेको कुरा के हो भन्दाखेरि गठबन्धन र गठे त कस्तो भयो भन्दाखेरि गाँठा परेर घाँटीमा कहाँ कहाँ सात गाँठा एउटैकोमा पर्ने भएपछि कसरी हुन्छ भन्नुहोस् त। त्यसैले चाहिँ यो कुरामा रमाउने कुरा भन्दा पनि नेपालको पोलिटिक्समा म्याच्योर डिसिजन पब्लिकको तहबाट पनि आउनुपर्ने देखिन्छ र पार्टीहरूले पनि चाहिँ च्याखे दाउको राजनीतिलाई निरन्तरता दिएर त्यसमा रमाएर के पाउनुहुन्छ त? ल यो एउटा संवैधानिक पदहरूमा त भयो सक्यो, एज अ कार्यकारी एक्जिक्युटिभ ठाउँमा चाहिँ के निकास आउँछ त, होइन?
होइन, अरू कुरा एउटा सङ्कटग्रस्त अवस्था
अब यो अहिले रमाएको छ नि, तपाईँलाई भनिदिन्छु, अहिले रमाउनु भएको छ होइन, अब 2 महिनापछि अर्को फेरि कहाँ कहाँ रुने दिन आउँछ, आइहाल्छ।
ए त्यस्तो आउन सक्छ।
किनभने त्यहाँ सत्ता छ, त्यहाँ सत्ता छ, त्यहाँ उद्देश्य छैन नि त। अनि 32 सिटले सबैलाई टुपीमा समातेर फनफन रिँगाएर अर्को चाहिँ हेरेर राल काटेर बस्छ त उसलाई चाहिहाल्यो भने माग्छ माया दिने, सिद्धियो नि कुरा, होइन र साथी हो? कुरा त्यही हो।
होइन, यो अचम्म त
एमाले किन माग्ने?
32 सिट कस्तो सर्वशक्तिमान त हेर्नुहोस् त, तँलाई उपसभामुख, तँलाई सभामुख, तँलाई राष्ट्रपति, तँलाई यो मन्त्री।
त्यही त, जति कम सिट लिएर आयो त्यति सत्ताको चाबी समातो, जति कम सिट त्यति सत्ताको चाबी भएपछि यो फर्केर खास गरिकन 51,
अहिले तपाईँहरूलाई पछुतो होला होइन, दोस्रो भन्दा तेस्रो भएको भए।
मलाई त त्यो नभन्नुहोस्, मैले पहिल्यै भनिसकेको छु। जब यस खालको कम्पोजिसन बन्छ हो, यस खालको कम्पोजिसन बनिसकेपछि यो नियति हो के, यो बारम्बार दोहोरिन्छ। आज एउटाका काँधमा राखेर बन्दुक पड्काउनेले भोलि अर्कोको काँधमा राखेर बन्दुक पड्काउँछ। त्यसबाट पाउँदा खुसी नपाउँदा निराशा हुने मान्छेको स्वभाव हो। त्यसैले हामीले केही पनि गुमाएको छैन, किनभने कसैलाई पनि म्यान्डेट छैन नि त। पब्लिकले कुनै पनि दललाई तँ चाहिँ सत्ताधारी होस् है पाउने 5 वर्षको निम्ति भनेर म्यान्डेट दिएको छ र छ होइन? किनभने दुईटा मेजर पार्टीको कुरा गर्ने हो भने त्यो दुईटा मेजर पार्टीको पनि लोभ त देखियो होला नि त कहीँ न कहीँ। छिर्के हान्दाखेरि जाँदा आफै चिप्ल्यो खुट्टो, अस्ति काङ्ग्रेसको खुट्टो चिप्ल्यो, अहिले प्रचण्डले चिप्ल्याइदियो, फेरि अब अलि दिनपछि काङ्ग्रेसले प्रचण्डको चिप्ल्याइदिनेवाला छन्, कुरा त यही हुनेवाला छ।
हिजो एकजना विश्लेषकले भन्दै हुनुहुन्थ्यो, अहिले त देशैभरि विद्यार्थी लगायत जहाँ पनि कम्पिटिसन हुन्छ त्यहाँ त बन्नुपर्ने त तेस्रो रहेछ भनेर तेस्रोको लागि हानथाप हुन थालिसक्यो
हो, अब म विद्यार्थीलाई एउटा सुझाव छ, तेस्रो हुँदै गएर चाहिँ लास्ट नपर्नु, किनभने लाइफ ड्यामेज हुन्छ क्या हो। त्यसैले विद्यार्थीहरूले राम्रो कम्पिटिसन गर्नु, किनभने यसबाट सिक्नुपर्ने कुरा
दृष्टान्त त माओवादी अध्यक्ष प्रचण्ड र माओवादी नै हो नि।
सुन्नु सुन्नु, यो के आफै ठिक छ त? तपाईँ एउटासित नटाँसिकन जीवन निर्वाह हुँदैन भने त्यो सोल्युसन हो कि क्यान्सर हो?
सोल्युसन हो कि पोल्युसन हो?
होइन, त्यो त ऐजेरू हो होइन। त्यसैले चाहिँ काउसो राजनीति नगरौँ कि जसले बोक्छ त्यसको गर्दन चिलाउने, जसले बोक्छ त्यसको ढाड चिलाएको चिलाइ गर्नुपर्ने, यो चिजबाट मुक्त हुनु पर्यो। त्यसैले कङ्ग्रेस र एमाले पनि एउटा बिन्दुमा चाहिँ यो छोडिदिउँ, हामी डाइरेक्ट कम्पिटिसन गरौँ, विचारको, नीतिको, सिद्धान्तको, कार्यक्रमको, दर्शनको, सबै कुराको छ नि त, त्यतातिर जाउँ भनेर जानु राम्रो हुन्छ।
होइन, अरू छोडेर हिजो नयाँ आएको पार्टी हो, यसलाई पनि सँगसँगै लानुपर्छ भनेर नथाकेरै वकालत गर्ने त तपाईँहरू नै रवि लामिछाने।
त्यसैले
आज हेर्नुहोस् त उहाँहरूको पनि तपाईँहरूप्रति
वकालत त एमालेको गरेको, सिट नगएपछि अर्कोलाई तानेको है।
तेस्रो पार्टी बनेको भए तपाईँहरूको प्रधानमन्त्री हुन्थ्यो आज।
अनि हामीले रवि दाको भन्नुहोस् न, उहाँदेखि मेरो त गाउँले त हो नि, त्यो एउटै, उहाँको 2 नम्बर मेरो 4 नम्बर वडा हो होइन। अनि उहाँको वकालत गरे छैन हामीले, न त राप्रपाको वकालत गरेको छ, वकालत एमालेले एमालेको गरेको। यो सिस्टम जुन छ कसैलाई पनि बहुमत दिन नसक्ने नियन्त्रित अराजकताभित्रको क्याप्चरिङको फ्रेमवर्कभित्र निकास त आउँदै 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 आउँदै
अनि यो प्रधानमन्त्रीको यो अदालतको घटनालाई कसरी लिनु भएको छ? आज त पेशी छ त।
तपाईँले ट्विटै गर्नुभएको थियो नि, के छ यसमा भन्नु त?
एकदम प्रश्न चाहिँ यसमा हो, सत्ताको, शक्तिको वा द्वन्द्वरत पक्षहरूको व्यक्तिगत खुसियालीमा, नाफा वा घाटामा लाखौँ मान्छेहरूको मानवाधिकारसित जोडिएको प्रश्न यो लेखाजोखा, व्यक्तिगत लेखाजोखा र स्वार्थको विषय होइन। यो हाम्रा नेपालले पक्ष राष्ट्र भएर अन्तर्राष्ट्रिय रूपमा गरेको मानवाधिकारका सन्धि, अभिसन्धि, महासन्धि, नेपालको संविधान र शान्ति सम्झौताले पनि निरूपण गरेका कुराहरू यसमा पर्छन्। 6 महिनामा सिद्ध्याउने भनेको कुरा 16 वर्षसम्म नसिद्ध्याएपछि अनि के मुद्दा धाउँदा धाउँदै चाहिँ परलोक हुने त मान्छेहरूले। त्यसकारणले व्यक्तिको बाँच्न पाउने अधिकारमाथि र उसको न्याय पाउने अधिकारमाथि गरिने कुठाराघातलाई त स्वीकार्न सकिँदैन। त्यसैले उहाँहरूले ऐन लिएर आए भयो नि, ल्याउने भन्नुभएको छ क्यारे। तर ऐन लिएर आउँदा लिएर आउँदै पनि समितिमा छलफल नगर्ने, हुलमुलमा पास गरेर त बडा जटिल अवस्थाको सिर्जना हुनसक्छ। अब भन्न त उहाँहरूलाई केही छुसुको छैपछि जहिले पनि जङ्गल जाने धम्की दिनुहुन्छ। जङ्गल त गएको गएको, जङ्गल जाने हुती थियो भने उसित टाँसिएर उसित साटिएर बिहान एउटासित मितलाएर बेलुका अर्कासित गला जोडेर सरकारमा आउँदैन क्या कोही पनि, होइन? यो त बुझेको कुरा छ। त्यसैले जनतालाई धम्की दिनु चाहिँ पर्दैन साथीहरूले। यसको स्ट्यान्डर्ड मानव अधिकारका इन्टरनेसनल मापनहरूको आधारमा र नागरिकले पाउने निहत्था मान्छेहरूले, निर्दोष मान्छेहरूले पाउनुपर्ने न्याय मर्न सक्दैन, यति हो यसको।
र यो एकाएक चाहिँ राष्ट्रपति निर्वाचनकै दिन चाहिँ पेशी तोकिनु, यो यावत तवरबाट माओवादी आन्दोलन र क्रान्तिलाई चाहिँ दुष्प्रभावित बनाउनका लागि, प्रभावित बनाउनका लागि
माओवादी क्रान्ति थिएन, सङ्गठित हिंसा थियो है, र त्यो एउटा आतङ्क थियो। र कुनै कुरा राजनैतिक खोलभित्र देखिया थियो भनेदेखि सामाजिक फाँसीवाद थियो।
तपाईँहरूलाई त आरोप लगाएका छन् नि पूर्व माओवादीहरूले, त्यो पूर्व माओवादी त्यो गठबन्धन टुटेपछिका माओवादीहरू भनौँ न,
सधैँ एउटै कुरो भन्दै आएको छ, सधैँ।
जनयुद्धकालमा एकै ठाउँमा भएका पछि फुटेका माओवादीहरूले यो त सबै एमालेको चलखेल हो भन्छन्।
त्यो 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 सुन्नुहोस् न, एमाले चलखेल सलखेलका कुरा नगर्नुहोस्।
हेर्नु,
एमाले चलखेल गर्न जान्ने होइन, विचार दिन जान्ने पार्टी हो। अनि तपाईँहरूले पुरै लामै अन्तर्वार्ता लिन आँट्यो कि यो के हो? घेरा हालेर बस्नु भएको छ।
न्यायालयमा सेटिङ छ भन्छन् तपाईँहरूको।
सेटिङ गर्न जसले हल्ला गर्छ उनले सेटिङ गर्छन्। म आशा गर्छु यसमा सेटिङले काम नगर्नुहोस्। अदालतले जनताको संविधानको प्रदत्त गरेका मौलिक अधिकार, मानव अधिकार, बाँच्न पाउने अधिकारहरूको रक्षा गरेर फैसला गरोस् नि त, भइहाल्यो। त्यसमा हाम्रो अर्थ भन्नु केही छैन।